र योभन्दा अगाडि हामीले एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको के हो भन्ने कुरा पढ्यौँ। ल, अब हामी एक्सेलरेसन ड्यु टु ग्राभिटी अथवा स्मल जीको relation mass of the falling object, falling अब्जेक्टसित, वस्तुको स्वतन्त्र रूपमा खसिरहेको वस्तुको पिण्डसित एक्सेलरेसन ड्यु टु ग्राभिटीको रिलेसनको बारेमा अध्ययन गर्न गइरहेका छौँ। र मैले तपाईँहरूलाई यहाँ यो दुईटा बोतल छ, एउटा बोतलमा पानी भरिएको छ विद्यार्थी भाइ बहिनी हो, अर्को बोतल चाहिँ खाली छ है। ल हेरौँ है त, यो टपिकसँग रिलेटेड हो यो एक्टिभिटी। हेर्नुहोस् है त, मैले यो तपाईँले देख्न सक्नुहुन्छ, समान हाइटबाट तल खसाल्छु है। समान हाइटबाट तल खसाल्दै गर्दा तपाईँलाई के लाग्छ, कुन चाहिँ बोतल चाँडै खसेको विद्यार्थी भाइ बहिनी हो? ल यसो विचार गर्नुहोस् त, कुन चाहिँ बोतल चाँडै खसेको? फेरि खसालेँ है, तपाईँले देख्न सक्नुहुन्न तल खसालेको, तर मैले यसलाई तल खसाल्छु, समान हाइटमा छ। तपाईँलाई के लाग्छ, कुन चाहिँ बोतल चाँडै खस्यो है? हामीले यसो विचार गर्दै गर्दा त है यो गह्रौँ छ, त्यही भएर यो खस्यो कि जस्तो लाग्यो होला विद्यार्थी भाइ बहिनीहरूलाई है। ओके, तर होइन नि विद्यार्थी भाइ बहिनी हो, यो दुइटै एकैचोटि खस्छ, दुइटै एकैचोटि खस्छ। र योसित रिलेटेड भएर विभिन्न साइन्टिस्टहरूले विभिन्न कालखण्डमा है विभिन्न एक्सपेरिमेन्टहरू, विभिन्न प्रयोगहरू गर्नुभएको थियो। सबभन्दा पहिला चाहिँ हामीले एरिस्टोटलको एजम्सनको बारेमा यसो कुरा गरौँ। एरिस्टोटल भन्ने साइन्टिस्टले के भन्नुभएको थियो भन्दाखेरि उहाँले त्यो वस्तुको खसाइ, वस्तु चाहिँ ठुलो पिण्ड चाहिँ चाँडै खस्छ, सानो पिण्ड ढिलो खस्छ भनेर एरिस्टोटलले भन्नुभएको थियो है। तर त्यस्तो होइन रहेछ विद्यार्थी भाइ बहिनी हो, त्यस्तो होइन रहेछ। एरिस्टोटलले के भन्नुभयो? एरिस्टोटलले सबैभन्दा पहिला ठुलो बिग स्टोन चाँडै खस्छ है, चाँडै खस्छ, सानो ढुङ्गा चाहिँ ढिलो खस्छ भन्नुभएको थियो। यो होइन रहेछ, यो गलत रहेछ। कसले प्रुभ गर्नुभयो? ग्यालिलियो भन्ने साइन्टिस्टले। ग्यालिलियो भन्ने साइन्टिस्टले Leaning Tower of Pisa, Leaning Tower, Galileo's experiment in Leaning Tower of Pisa, पिसाको लिनिङ टावरमा गएर उहाँले चाहिँ दुईटा बल फाल्नुभयो, विभिन्न आकारका बलहरू फाल्नुभयो, एउटा ठुलो बल, अर्को के त सानो बल फाल्नुभयो है। यस्तो यो लिनिङ टावर अफ पिसा यस्तो ढल्किएको टावर छ होइन विद्यार्थी भाइ बहिनी हो। उहाँले माथिबाट है उहाँले के गर्नुभयो, एउटा ठुलो बल फाल्नुभयो अनि अर्को चाहिँ सानो बल एकैचोटि फाल्नुभयो। अनि धेरैजना मान्छेहरू यहाँ ग्यादर भएका थिए, यहाँ जम्मा भएका थिए होइन ग्यालिलियोको एक्सपेरिमेन्ट हेर्नको लागि। अनि ती सबै मान्छेहरूले यो दुइटै बल समान समयमा तल खसेको देखे है, देखे। ल, Galileo's experiment in Leaning Tower of Pisa, यसले के भन्छ भन्दाखेरि वस्तुको है ग्राभिटी होइन, वस्तुको तलतिरको खसाइ वस्तुको पिण्डमा भर पर्दो रहेछ है, वस्तुको पिण्डमा भर पर्दैन, केमा भर पर्छ त? यो एक्सेलरेसन ड्यु टु ग्राभिटीमा भर पर्छ, एक्सेलरेसन ड्यु टु ग्राभिटीमा भर पर्दो रहेछ। इन his experiment होइन, Galileo released several iron balls of different masses from the top of the Leaning Tower of Pisa. Surprisingly all the balls, है मैले यहाँ दुईटा मात्रै बल लिएको छु, सबै बलहरू एउटैचोटि, एकैचोटि साइमल्टेनियसली, एकैचोटि एउटै समयमा तल खसे अरे है विद्यार्थी भाइ बहिनी हो। यसबाट के प्रुभ हुन्छ भन्दाखेरि acceleration does not depend upon the mass of the falling object. Acceleration due to gravity, it does not depend upon the mass of the falling object है। अब यो चाहिँ के भयो त? एक्सेलरेसन ड्यु टु ग्राभिटी, वस्तुको एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ वस्तुको पिण्डमा, कुनै पनि वस्तुको पिण्डमा भर पर्दो रहेछ भन्ने कुरा उहाँले प्रुभ गर्नुभयो। अनि यसलाई अझै प्रुभ गर्नको लागि हाम्रो अर्को साइन्टिस्ट हुनुहुन्छ सर आइज्याक न्युटन भन्ने साइन्टिस्टले के गर्नुभयो त? कोइन एन्ड फेदर एक्सपेरिमेन्ट। के गर्नुभयो त? Coin and feather experiment, coin and feather experiment गर्नुभयो उहाँले है। उहाँले के लिनुभयो भन्दाखेरि एउटा यस्तो सिलिन्डर लिनुभयो है, जहाँ कि बाहिरबाट यसको चाहिँ यहाँ पहिला के राखिएको थियो, पहिला चाहिँ यहाँ हावा थियो, एयर हावा थियो यहाँभित्र। अनि यहाँ चाहिँ के गर्नुभयो उहाँले, यहाँ कोइन राख्नुभयो। यसो गरौँ है, यसलाई यहाँ हावा थियो, अनि उहाँले के गर्नुभयो, यहाँ कोइन राख्नुभयो अनि यहाँ फेदर पनि राख्नुभयो, एउटा प्वाख राख्नुभयो है। अनि यसलाई अपसाइड डाउन गर्दाखेरि के भयो त? यो अपसाइड डाउन गर्दै गर्दा, यो अपसाइड डाउन गर्दै गर्दा विद्यार्थी भाइ बहिनी हो, यो अपसाइड डाउन गर्दै गर्दा के भयो त? के खस्यो सबभन्दा पहिला? फास्ट पहिला के खस्यो त? यो चाहिँ के खस्यो? कोइन चाहिँ पहिला खस्यो, तर के भयो त? फेदर चाहिँ ढिलो तलतिर आयो है। यो चाहिँ भयो हावा भएको अवस्थामा। के भएको अवस्थामा? हावा भएको अवस्थामा, एयर भएको अवस्थामा। ल, अनि उहाँले अर्को प्रयोग के गर्नुभयो भन्दाखेरि यो यसमा भएका हावाहरू सम्पूर्ण निकाल्नुभयो उहाँले। उहाँले चाहिँ यसलाई के गर्नुभयो त? भ्याक्युम बनाउनु भयो यसलाई है, भ्याक्युम बनाउनु भयो। अनि भ्याक्युम बनाइसके पछाडि फेरि यही एक्सपेरिमेन्ट रिपिट गर्नुभयो उहाँले, फेरि यही एक्सपेरिमेन्ट रिपिट गर्नुभयो। यो रिपिट गरिसके पछाडि उहाँले के पाउनुभयो विद्यार्थी भाइ बहिनी हो, यसो विचार गर्नुहोस् त। भ्याक्युम गर्नुभयो होइन, भ्याक्युम गरेर यो एक्सपेरिमेन्टलाई फेरि रिपिट गर्दै गर्दा, एक्सपेरिमेन्टलाई फेरि रिपिट गर्दै गर्दा यहाँ चाहिँ के गरियो त? भ्याक्युम गरियो। हावा यहाँ भएका हावाहरू चाहिँ भ्याक्युम कपले बाहिर निकाल्यो र यहाँ केही पनि हावा छैन। र यो कोइन र यो फेदरलाई खसाल्दै गर्दा उहाँले के पाउनुभयो भन्दाखेरि दुईटै कोइन र फेदर समान समयमा, सेम समयमा चाहिँ तल खसे, समान गतिमा तल खसे भन्ने उहाँले पाउनुभयो। यसबाट के थाहा पाउन सकिन्छ भन्दाखेरि, हावा नभएको अवस्थामा अथवा हावाको अवरोध नभएको अवस्थामा ठुलो वस्तु होस् अथवा सानो वस्तु होस् हैन, ठुलो वस्तु होस् अथवा सानो वस्तु होस्, त्यसमा चाहिँ acceleration due to gravity G कति लागु हुन्छ त यसमा? 9.8 meter per second square लागु हुँदो रहेछ है। Acceleration due to gravity in the absence of air resistance, हावाको अवरोध नभएको बेलामा कुनै पनि वस्तु ठुलो पिण्ड होस् अथवा सानो पिण्ड होस्, उनीहरू चाहिँ समान एक्सेलरेसन ड्यु टु ग्राभिटीले तल खस्दा रहेछन् भन्ने कुरा हामीले थाहा पाउन सकियो। यो चाहिँ हो के त? ग्यालिलियो सरी यो कोइन एन्ड फेदर एक्सपेरिमेन्टको कन्क्लुजन, कोइन एन्ड फेदर एक्सपेरिमेन्टको कन्क्लुजन। ल, अब हेर्नुहोस् त यहाँ किन यस्तो भयो त? किन यो प्वाख ढिलो खस्यो, किन यो के अरे कोइन अथवा डबल चाँडै खस्यो विद्यार्थी भाइ बहिनी हो? किनकि यो हावाको अवरोधको कारणले गर्दा, हावाको अवरोधको कारणले गर्दा प्वाखको सर्फेस एरिया धेरै भएको हुनाले के गर्यो त? प्वाखलाई धेरैभन्दा धेरै हावाले, हावाको अवरोधको कारणले गर्दा यसको भेलोसिटीमा, यसको एक्सेलरेसनमा डिक्रिज भयो। तर यहाँ हावाको अवरोध त्यति धेरै लागेन विद्यार्थी भाइ बहिनी हो। हावाको अवरोध त्यति धेरै नलागेको हुनाले के भयो त? यो कोइन चाहिँ चाँडै खस्यो है। त्यही भएर के हुन्छ भन्दाखेरि अब मैले तपाईँहरूलाई एउटा के गराउन चाहेँ भन्दाखेरि एउटा प्रयोग गराउन चाहन्छु तपाईँहरूलाई। हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनी हो, मसित यहाँ एउटा पाना छ विद्यार्थी भाइ बहिनी हो है, मसित यहाँ एउटा पाना छ। आउनुहोस् है एकछिन, म यहाँ पाना निकाल्छु है त विद्यार्थी भाइ बहिनीहरू। मसित सरी यहाँ एउटा पाना छ, दुईटा पाना छ, यो सेम साइजको पाना छ मसित, पेज छ, सेम साइजको पेज तपाईँहरूले देख्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनी हो, सेम साइजको पेज छ यहाँ है। मैले यो सेम साइजको पेजलाई, यसको पिण्ड यसको मास सेम छ, एउटा पिण्डलाई चाहिँ मैले के गरेँ, यसलाई यसरी कचाकुचुक बनाएर बल जस्तो बनाएँ विद्यार्थी भाइ बहिनी हो। र मैले अर्कोलाई यसरी राखेँ भने यसरी तल खसाल्दै गर्दा कुन चाहिँ चाँडै खस्छ विद्यार्थी भाइ बहिनी हो? यसो विचार गर्नुहोस् त, कुन चाहिँ चाँडै खस्छ? यो बल चाँडै खस्छ। पक्कै पनि तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। यो पाना, यो के त, यो पेज चाहिँ बिस्तारै खस्छ। किन? किनकि यसमा हावा र हावाको अवरोध, यसको एरिया धेरै भएको हुनाले, यसको क्षेत्रफल धेरै भएको हुनाले यसमा धेरैभन्दा धेरै हावाले यसको तलतिरको खसाइलाई अवरोध गर्छ। एयर रेसिस्टेन्सको कारणले गर्दाखेरि यसको तलतिर खस्ने गतिमा है के हुन्छ त, न्यून गतिले तलतिर खस्छ अथवा यसको भेलोसिटी चाहिँ डिक्रिज हुन्छ। किन त हेर्नुहोस् त, मैले यहाँ देखाउन खोजेँ यी अर्को एउटा बल खसिसक्यो तर यो पाना चाहिँ माथि नै छ विद्यार्थी भाइ बहिनी हो है। यो चाहिँ केस भयो। यो एयर रेसिस्टेन्सको कारणले गर्दाखेरि यो वस्तु अथवा यो प्वाख चाहिँ तलतिर झर्नलाई धेरै समय लाग्यो, तर यसमा एयर रेसिस्टेन्स हावाको अवरोध त्यति धेरै छैन, त्यही भएर यो चाँडै खस्यो। फेरि पनि देखाउन चाहेँ मैले विद्यार्थी भाइ बहिनीहरूलाई। ल हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले है, मसित अघि तपाईँले देखिसक्नु भएको हो, यो पाना र यो पाना सेम हो, सेम आकारको पाना थियो र मैले यसलाई यसरी खसाल्दै गर्दा यी हेर्नुहोस्, यो बल प्रयोग गरिएको पाना पेज चाहिँ चाँडै खस्यो, तर यो चाहिँ के भयो त? ढिलो खस्यो। यो चाहिँ के को कारणले गर्दा रहेछ विद्यार्थी भाइ बहिनी हो? हावाको अवरोधको कारणले गर्दा। हावाको अवरोधको कारणले गर्दा यहाँ चाहिँ कोइन एन्ड फेदर एक्सपेरिमेन्टमा हावा हुँदाखेरि, एयर हुँदाखेरि, एयर रेसिस्टेन्स हुँदाखेरि हावाको अवरोधको कारणले गर्दाखेरि यो प्वाखको तलतिरको के भयो त? एक्सेलरेसनमा डिक्रिज भएको छ, तर यो कोइन चाहिँ चाँडै खस्यो। तर हामीले यही एक्सपेरिमेन्ट, मैले यही स्याम्पल लिएर यदि भ्याक्युम जेनेरेट गरेँ भने के हुन्छ विद्यार्थी भाइ बहिनी भन्नुहोस् त? यदि मैले यो भ्याक्युममा फालेँ भने दुइटै वस्तुहरू, दुइटै यो बल र यो पेज समान गतिले तल झर्छन् है, पृथ्वीको केन्द्रतिर खस्दो रहेछ विद्यार्थी भाइ बहिनी। यो चाहिँ के भयो त? यो मैले चाहिँ भ्याक्युम क्रिएट गरेँ, भ्याक्युम क्रिएट गरेर खसालियो भने चाहिँ यो समान गतिमा तलतिर खस्दो रहेछ। यसबाट हामीले के थाहा पाउन सकिन्छ? What is the conclusion of the coin and feather experiment भनेर लेख्नुहोस् भनेर आउँछ है विद्यार्थी भाइ बहिनी हो। Conclusion of coin and feather experiment. ल, conclusion of coin and feather experiment लेख्नु त विद्यार्थी भाइ बहिनी हो। ल, तपाईँहरू पनि लेख्नुहोस् त, conclusion of coin and feather experiment. Okay, ल लेखौँ त, conclusion of coin and feather experiment. Coin and feather experiment को कन्क्लुजन के हो त विद्यार्थी भाइ बहिनी? ल हेरौँ त, the coin and feather experiment को कन्क्लुजन। यसमा मैले लेखेँ, whatever be the mass, whatever be the mass, be the mass है, पिण्ड जस्तो सुकै भए पनि, ठुलो अथवा सानो भए पनि, in the absence of air resistance, in the absence of air resistance, all the objects fall towards the center of the earth, towards the center of the earth with same acceleration, with same acceleration है त। यो चाहिँ भयो कोइन एन्ड फेदर एक्सपेरिमेन्टको के त conclusion. Whatever be the mass, in the absence of air resistance, all the objects fall towards the center of the earth with same acceleration. Okay, absence of air resistance, हावाको अवरोध भएन भने जस्तो सुकै पिण्ड होस्, त्यो ठुलो पिण्ड होस् अथवा सानो पिण्ड होस्, हावाको अवरोध नभएको अवस्थामा त्यो पिण्डमा लाग्ने एक्सेलरेसन ड्यु टु ग्राभिटी के हुन्छ त? समान हुँदो रहेछ। एक्सेलरेसन ड्यु टु ग्राभिटी समान लागिसकेपछि ती पिण्डहरू समान गतिले के त कुनै पनि ग्रह अथवा उपग्रहको केन्द्रतिर झर्दा रहेछन् भन्ने कुरा हामीले थाहा पायौँ विद्यार्थी भाइ बहिनी। यसबाट जहाँसम्म लाग्छ तपाईँहरूले बुझ्नुभयो होला है। Relation of G with mass of the falling object, सबभन्दा पहिलो एजम्सन भनेको एरिस्टोटलले दिनुभएको। उहाँले के भन्नुभएको थियो? फेरि रिकल गर्न चाहेँ मैले। उहाँले के भन्नुभएको थियो? ठुलो वस्तु चाँडै खस्छ, सानो वस्तु ढिलो खस्छ है। त्यो भने मैले यहाँ यो एउटा बोतलको एक्सपेरिमेन्ट एक्टिभिटी गरेर पनि देखाएँ। अनि ग्यालिलियोले होइन, त्यस्तो होइन, एरिस्टोटलले भनेको जस्तो होइन नि है। ग्यालिलियोले चाहिँ फेरि एक्सपेरिमेन्ट गर्नुभयो कि त लिनिङ टावर पिसामा लगेर एक्सपेरिमेन्ट गर्नुभयो। उहाँले ठुलो बल र सानो बल खसाल्नुभयो, ठुलो बल र सानो बल एकैचोटि खसे विद्यार्थी भाइ बहिनी, एकैचोटि खसे। अनि यो चाहिँ एरिस्टोटलको एजम्सन चाहिँ डिस्प्रुभ भयो। अनि फेरि सर आइज्याक न्युटनले किन यस्तो भयो त, किन एकैचोटि खस्यो है, ग्यालिलियोको एक्सपेरिमेन्टमा सानो बल र ठुलो बल किन एकैचोटि खस्यो भन्ने कुरालाई अझै के गर्नुभयो त उहाँले जस्टिफाई गर्नुभयो। सर आइज्याक न्युटनले चाहिँ कोइन एन्ड फेदर एक्सपेरिमेन्टबाट के प्रुभ गरिदिनु भयो भन्दाखेरि हावाको अवरोध नभएको अवस्थामा चाहिँ एरिस्टोटलको एजम्सन ठिक थियो। यसरी एरिस्टोटलको एजम्सन होइन कि ग्यालिलियोस एक्सपेरिमेन्ट ठिक थियो। हावाको अवरोध नभएको बेलामा हावाको अवरोध भयो भने के हुन्छ त? हावाको अवरोध जुन वस्तुमा धेरै लाग्छ, यहाँ फेदरमा लागे जस्तो जुन वस्तुमा धेरै लाग्छ त्यो बिस्तारै खस्छ। हावाको अवरोध कम लाग्यो भने त्यो वस्तु चाहिँ के हुन्छ त? चाँडै खस्छ भन्ने कुरा प्रुभ गर्नुभयो। त्यसको लागि उहाँले एउटा सेटअप गर्नुभयो, एक्सपेरिमेन्टल सेटअप, जहाँ पहिला चाहिँ हावा राखियो। हावा हुँदै गर्दाखेरि के गरियो त? फिदर बिस्तारै खस्यो, कोइन चाँडै खस्यो। र हावा नभएको अवस्थामा भ्याक्युम सिर्जना गरिसकेपछि के भयो त? स्वतन्त्र रूपमा वस्तुलाई खसाल्दै गर्दा यदि हावा छैन भने उनीहरूको के हुन्छ त? Acceleration due to gravity 9.8 meter per सेकेन्डले नै तलतिर केन्द्रतिर, पृथ्वीको केन्द्रतिर अथवा कुनै पनि ग्रह उपग्रहको केन्द्रतिर झर्ने रहेछन् भन्ने कुरा के कसले प्रुभ गरिदिनु भयो त? कोइन एन्ड फिदर एक्सपेरिमेन्टद्वारा सर आइज्याक न्युटनले प्रुभ गरिदिनु भयो। कोइन एन्ड फिदर एक्सपेरिमेन्टको कन्क्लुजन के हो विद्यार्थी भाइ बहिनी हो? यो एक्जाममा आउँछ है विद्यार्थी भाइ बहिनी। What is the write the conclusion of coin and feather experiment? Yes, the conclusion of coin and feather experiment is Whatever be the mass, पिण्ड जस्तोसुकै होस्, जतिसुकै होस्, सानो होस् अथवा ठुलो होस्, यदि एयर रेसिस्टेन्स छैन भने, हावाको अवरोध छैन भने ठुलो पिण्ड अथवा सानो पिण्ड चाहिँ समान गतिले तल खस्ने रहेछन् भन्ने कुरा केले प्रुभ गरिदिनु भयो त? कोहेरेन्ट क्लियर एक्सपेरिमेन्टद्वारा सर आइज्याक न्युटनले प्रुभ गर्नुभयो विद्यार्थी भाइ बहिनी हो। अब हाम्रो छ अर्को रिलेसन छ calculation of acceleration due to gravity है। ल, calculation of acceleration due to gravity विद्यार्थी भाइ बहिनी हो, तपाईँहरूले पनि किताब हेर्नु होला कसरी चाहिँ हामीले अब हामी न्युमेरिकलतिर पनि जानु पऱ्यो नि त। एक्सेलरेसन ड्यु टु ग्राभिटीको कन्सेप्ट हामीले बुझ्यौँ। एभरेज भ्यालु चाहिँ 9.8 रहेछ, त्यसलाई जीले डिनोट गरिँदो रहेछ, त्यसको युनिट चाहिँ मिटर पर सेकेन्ड स्क्वायर रहेछ होइन। तर त्यति मात्रै जानेर त भएन, एक्जाममा हामीलाई त न्युमेरिकल पनि आउँछ। त्यही भएर calculation of acceleration due to gravity, ल calculation of acceleration due to gravity, acceleration due to gravity निकाल्ने कसरी, जी कसरी निकाल्ने है। Okay, calculation of acceleration due to gravity हामीलाई थाहा छ। एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको के हो त विद्यार्थी भाइ बहिनी हो? ल हेर्नुहोस्, यो हाम्रो अर्थ छ, यो अर्थको सेन्टर ओ हो, यो क्यापिटल आर हो, रेडियस हो। यदि कुनै पनि अर्थको मास चाहिँ क्यापिटल एम छ, यसको सतहमा रहेको वस्तुको पिण्डहरूको मास के छ त? स्मल एम छ भने, स्मल एम छ भने हामीले होइन सर न्युटनको ग्राभिटेसनल फोर्स होइन, युनिभर्सल ल अफ ग्राभिटेसन, ल हेर्नुहोस् त, from the Newton's universal law of gravitation, universal law of gravitation, universal law of ग्राभिटेसनद्वारा हामीलाई के थाहा छ त? हो, के थाहा छ? फोर्स भनेको के हो त? फोर्स भनेको capital G M M divide by के हो त? आर स्क्वायर हो, आर स्क्वायर हो, इक्वेसन 1 हो। ल हेर्नुहोस् त, यो चाहिँ न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसनले चाहिँ के भन्छ त? कुनै पनि यो अर्थको सर्फेसमा एम छ भने यो दुईटैले परस्पर रूपमा एकअर्कालाई तान्छन्, त्यो तान्ने फोर्स भनेको के हो त? F is equals to G MM divide by R square हो। अनि अर्को के छ त? From Newton's second law of motion अथवा फ्रम the concept of के त? न्युटन्स सेकेन्ड ल अफ मोसनले के भन्छ त? न्युटन्स सेकेन्ड ल अफ मोसनले from Newton's second law of motion, second law of motion, न्युटनको second law of मोसनले के भन्छ त भन्दाखेरि F is equals to force is equals to के थाहा छ हामीलाई? F is equals to MA भन्ने थाहा छ नि त होइन, हामीले डिराइभ पनि गरेको क्लास 9मा। अब यहाँ ए को साटो हामीले के लेख्छौँ त? यो चाहिँ लिनियर मोसनमा चाहिँ ए लेखिन्छ र यो चाहिँ भर्टिकल मोसनमा चाहिँ जी लेखिन्छ विद्यार्थी भाइ बहिनी हो। यसलाई जीले रिप्लेस गर्न सकिन्छ, एम जी लेख्न सकियो। यो चाहिँ के भयो त? इक्वेसन 2 भयो, यो चाहिँ इक्वेसन 1 थियो होइन, इक्वेसन 2 भयो। अब हेर्नुहोस्, यो फोर्स र यो फोर्स के हो त? समान हो। It is the same force, okay, it is the same force. This is okay the same force. Now we can equate, we can okay from यसो गरौँ, from 1 and 2, okay, combining from equation 1 and 2, from equation 1 and 2, 1 र 2 इक्वेसनबाट हामी के प्राप्त गर्न सकिन्छ? We get यो फोर्स र यो फोर्स सेम हो है। ओके, now mg बराबर G capital M small m divide by के हुन्छ त? आर स्क्वायर हुँदो रहेछ। यो एम र यो एम क्यान्सल भयो, or G is equals to GM divide by के भयो त? आर स्क्वायर भयो। Therefore, acceleration due to gravity for the numerical calculation, yes, the formula of small g is okay capital G capital M divided by r square. यसमा G भनेको के हो त? युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट हो विद्यार्थी भाइ बहिनी हो। M भनेको के हो त? यदि अर्थ छ भने अर्थको मास हो। M भनेको के हो त? अर्थको मास हो। अनि यो R भनेको के हो त? रेडियस अफ the earth अथवा radius of the heavenly body हो विद्यार्थी भाइ बहिनी हो। ल, radius of the heavenly body हो। यो चाहिँ भयो acceleration due to gravity, acceleration due to gravity है, एक्सेलरेसन ड्यु टु ग्राभिटी निकाल्ने फर्मुला हो म्याथमेटिक्सको लागि। ल, अब म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, जीको मान के केमा भर पर्दो रहेछ विद्यार्थी भाइ बहिनी हो? जीको मान केमा भर पर्दो रहेछ त? कुनै पनि हेभेनली बडी, कुनै पनि ग्रहमा जीको मान केमा भर पर्छ विद्यार्थी भाइ बहिनी हो? ल भन्नुहोस् त, जीको मान केमा भर पर्दो रहेछ त? जीको मान कुनै पनि सपोज अर्थ अथवा जुपिटर कुनै पनि ग्रह अथवा उपग्रहलाई हामीले ग्रहमा हामीले स्मल जीको मान निकाल्नु पर्ने छ भने क्यापिटल जी भनेको कन्सट्यान्ट हो। त्यो ग्रह उपग्रहको लागि क्यापिटल एम पनि कन्सट्यान्ट हुँदो रहेछ। तर के हुन्छ त? जी इज, अब हेर्नुहोस् त, G is inversely proportional to R square भन्ने कुरा चाहिँ यो कुरा हामीले एकदम सम्झिनुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनी। यो कुरा हामीले सम्झिनुपर्ने हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। ल, योसित रिलेटेड एउटा न्युमेरिकल गरौँ त विद्यार्थी भाइ बहिनी हो। स्मल जी निकाल्ने न्युमेरिकल है, स्मल जी निकाल्ने साधारण न्युमेरिकल, एउटा स्मल जी निकाल्ने न्युमेरिकल सल्भ गरौँ त। ल, म एउटा क्वेसन लेख्न चाहेँ विद्यार्थी भाइ बहिनीहरू है त। ल, okay, now let us find out the small g, right? Okay, small g निकालौँ। एउटा क्वेसन छ, म एउटा क्वेसन लेख्छु। ल हेर्नुहोस्, ल the mass of the Jupiter is, question छ numerical, the mass of Jupiter is 1.92 into 10 to the power कति छ त? 10 to the power 27 kg, 10 to the power 27 kg, and its radius is 7 into 7.1 into 10 to the power 7 meters, 7 meters. What is the Jupiter's acceleration due to gravity? What is the के को त Jupiter's acceleration due to gravity? जुपिटरको सर्फेसमा acceleration due to gravity कति हो? Also calculate the weight of a stone, weight of a stone, weight of a stone of mass कति त? 15 kg, 15 kg on the surface of Jupiter, जुपिटरको सर्फेसमा है मास पनि निकाल्नु पर्यो विद्यार्थी भाइ बहिनी। ल अब हेरौँ यहाँ, ल यसलाई नै जुपिटर मानौँ न है, यसलाई नै जुपिटर मानौँ। मास कति दिएको छ? मास कति छ विद्यार्थी भाइ बहिनी हो? 1.92 into 10 to power कति छ? 27 kg दिएको रहेछ। रेडियस कति छ विद्यार्थी भाइ बहिनीहरू? 7.1 into 10 to the power 7 meter दिएको रहेछ। अब मास कति छ? जुपिटरको सर्फेसमा मास 15 kg मास रहेछ। यसको चाहिँ हामीले वेट निकाल्नु पर्ने छ होइन, वेट निकाल्नु पर्ने छ। ल अब यसले के सोधेछ? What is the Jupiter's acceleration due to gravity? G कति छ त जुपिटरको सर्फेसमा भनेर सोध्यो। ओके, अब यहाँ लेखौँ त दिएको, here mass of Jupiter लेखौँ त, मास अफ जुपिटर, जुपिटरको मास क्यापिटल एम कति छ भाइ बहिनीहरू? 1.92 into 10 to the power 27 kg. Okay, radius of Jupiter, radius of Jupiter, जुपिटरको radius कति छ? क्यापिटल आर कति छ विद्यार्थी भाइ बहिनी हो? 7.1 into 10 to the power 7 meter रहेछ। ओके, अब हामीले जी एक्सेलरेसन ड्यु टु ग्राभिटी निकाल्नु भनेको छ। एक्सेलरेसन अन जुपिटर, जुपिटरको सर्फेसमा एक्सेलरेसन कति छ है, जी कति छ हामीलाई थाहा छैन। ओके, अब हामीलाई universal gravitation constant, universal gravitational constant, universal gravitational constant कति हुन्छ? ग्राभिटेसनल कन्स्ट्यान्ट कति छ विद्यार्थी भाइ बहिनी हो? क्यापिटल जी बराबर 6.67 into 10 to power minus 11 newton meter square per kg square हो है। अनि अर्को छ मास अफ स्टोन, स्टोनको मास कति छ? स्टोनको मास स्मल यहाँ लेखौँ, कति छ त? 15 kg रहेछ। अब के निकाल्नु भनेको छ त? एक्सेलरेसन निकाल्नु भनेको छ। Now we know acceleration due gravity निकाल्ने फर्मुला के छ? G is equals to GM divided by के त? Are square हो। जीको भ्यालु कति हो त विद्यार्थी भाइ बहिनी हो? 6.67 into 10 to the power minus 11 into mass, okay, mass of the Jupiter, जुपिटरको mass 1.92 into 10 to the power 27. Okay, and what about the radius of the Jupiter? जुपिटरको radius कति छ विद्यार्थी भाइ बहिनीहरू? 7.1, yes, okay, 7.1 10 to the power 7 को होल स्क्वायर रहेछ। अब यसलाई हामीले क्यालकुलेसन गर्दै गर्दा कति आउँछ विद्यार्थी भाइ बहिनी हो? यसको तपाईँहरूले क्यालकुलेट गर्न सक्नुहुन्छ। 12.8 into 10 to the power 16 divide by, okay, 50.41 into 10 to the power 14 आउँछ। अनि यसको फाइनल्ली कति आउँछ भन्दाखेरि 25.39 meter per second square आउँदो रहेछ है। Acceleration due to gravity on the surface of Jupiter चाहिँ 25 times more than the surface of earth भनेर हामीले पढेको। ओके, सरी, 2.5 टाइम्स है। यहाँ चाहिँ 25 आयो, 25 meter per second, 25.39 meter per second square आयो। अब यसलाई हामीले जीको मान त निकालियो, जीको मान त निकालियो होइन जुपिटरमा। अब अर्को के पनि सोधेको छ भन्दाखेरि, okay, calculate the weight of stone, weight of stone. Now again to calculate the weight of mass, 15 kg mass, 15 kg mass on the surface of Jupiter, on the surface of Jupiter, Jupiter को surface मा Jupiter, we have, हामीलाई के थाहा छ? We have W is equals to के थाहा छ त? M into G थाहा छ। M भनेको 15 हो, into G को मान कति छ त? 25.39 आयो। यसको मान कति आउँछ विद्यार्थी भाइ बहिनी? ल क्यालकुलेटरले क्यालकुलेट गर्नुहोस् हजुरहरूले। यसको मान आउँछ 380.85। ओके, 380.85 के त डब्लुको युनिट के हो त? न्युटन। ल यसरी चाहिँ गर्नुपर्छ है त, यसरी गर्नुपर्छ। यो हेर्दाखेरि क्वेसन गाह्रो जस्तो लाग्न सक्छ है, न्युमेरिकल भन्ने बित्तिकै हामीलाई अलिकति गाह्रो लाग्न सक्छ विद्यार्थी भाइ बहिनीहरू, तर हामीले बुझिसके पछाडि केही गाह्रो छैन है त, केही गाह्रो छैन विद्यार्थी भाइ बहिनीहरू। ल यो चाहिँ भयो साधारण हामीले जी एक्सेलरेसन ड्यु टु ग्राभिटीको फर्मुला पनि डिराइभ गऱ्यौँ, G capital G capital M divide by R square, अनि त्यसलाई हामीले एप्लाई पनि गऱ्यौँ है त विद्यार्थी भाइ बहिनीहरू। अनि यसरी आउँदै गर्दा W is equals to mg weight पनि के गर्यौँ त निकाल्यौँ हामीले। यहाँ जी आएको छ 25.39 meter per second square, त्यसलाई चाहिँ मासले पिण्डले मल्टिप्लाई गरेपछि के आउँछ त? यसको वेट आउँदो रहेछ, तौलो आउँदो रहेछ। कहाँ त? जुपिटरको सर्फेसमा है, जुपिटरको सर्फेसमा। ल हेरौँ त, ल यो तपाईँहरूले गर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनी। अब हामीले के गर्छौँ भन्दाखेरि variation of acceleration due to gravity on the surface of earth, variation of acceleration due to gravity on the surface of earth.